उहाँले बेचेर सबै सल्टाइसक्नु भएको अस्ति कुरा गर्ने गरेको होइन।
तर मान्छे मिठो मान्छे के एकदम जोस निकाल्नुहुन्थ्यो उहाँ भएको भए म सफल हुने रहेछु।
मान्छे कडा हो नि। उहाँले क्लब हाउसमा आउनु बित्तिकै त उहाँले कहाँ र तपाईँको इन्डेक्सलाई त दुई चार पोइन्ट त माथि बढाइहाल्ने मान्छे हो नि, कडा मान्छे हो नि। तर अहिले पो दुई चारजनाले चाहिँ पत्याएनन्, दुई चारजनाले गाली दिए, त्यही भएर भाग्नु भएको हो नि केही समयको लागि।
यो धेरै धर्केहरू आएपछि मार्केट चाहिँ नि घट्ने रहेछ कि। ऊ जोसिलो मान्छे आउँदाखेरि अलिकति चाहिँ जोस आउँथ्यो। लक्ष्मी दाई पनि शान्त बस्नु भएको छ खै।
रजनीकान्तजी, यो धर्केर फन्डेको कुरा छोडिदिनुहोस्, लक्ष्मी दाईको कुरा छोडिदिनुहोस्, मेरो कुरा छोडिदिनुहोस्। नेप्से चाहिँ बुल सुन्नुहोस्, नेप्से चाहिँ बुलको खुड्किलामा, बुलको सिँढीमा नेप्से चढेको छ कि छैन भन्नुहोस् यति कुरा।
हो, त्यही हो नि। छ, त्यो त क्लियर हो। नेप्से बुलको खुड्किलामै हो। अघिल्लो पालि पनि त्यो 1800 टच गर्ने बेला गरेको थियो। अब त्यो 3200को लागि शक्ति चाहिँ नि कलेक्सन गर्दैछ, सञ्चय गर्दैछ भन्ने बुझाइ हो मेरो। तर यो बिचमा चाहिँ नि ट्रेडिङ बिचमा।
हाम्रो अम्बिका पौडेलले पनि लेख्नु भएको थियो, अम्बिका पौडेलले लेख्नु भएको थियो, बजार चाहिँ माथि जानको लागि एउटा शक्ति सञ्चय गर्दैछ, यसो सामान्य करेक्सनहरू भइरहेछ, तर एक ठाउँमा टेको लाग्छ, त्यहाँबाट चाहिँ माथितिर जान्छ भन्ने खालको चाहिँ सङ्केत हो। हामीले पनि बुझ्ने यही हो। मार्केट चाहिँ नि 2000 कतिदेखि चाहिँ ननस्टप बढेर 3000 पुग्यो। मैले चाहिँ यहाँ क्लब हाउसमा पहिला बोल्दिन्थेँ म होइन, बोल्दाखेरि के भन्थेँ भने पहिलाको बुलको धर्का हेर्दाखेरि र सेम त्यही धर्कालाई चाहिँ अहिले कपी पेस्ट गर्दाखेरि अहिलेको बुलमा चाहिँ मैले भनेको थिएँ 2000देखि चाहिँ अब डाइरेक्ट अब केपी ओली आयो, 2200 कति थियो केपी ओली आउने क्रममा, त्यहाँदेखि चाहिँ डाइरेक्ट 2900 पुग्छ भनेको थिएँ मैले। 2900 पुगेर चाहिँ करेक्सन आउँदैन, 2900 पुगेर करेक्सन आउँदैन, साइडवेज बस्छ 2-3 हप्ता। अनि 2900बाट 2-3 हप्ता साइडवेज बसेपछि डाइरेक्ट चाहिँ 4100 पुग्छ बजार। किनभने पहिलाको नेप्से पनि 70-80% ग्रोथ थियो बुल बजारमा ननस्टप, त्यस पछाडि साइडवेज बसेर फेरि 40%को ग्रोथ थियो पहिलाको बुलमा, अनि त्यस पछाडि 8-10%को करेक्सन आएर फेरि 20%को ग्रोथ थियो, त्यस पछाडि 5-10%को करेक्सन आएर फेरि 10-15%को ग्रोथ थियो, अनि नेप्सेको बुलको टप लागेको थियो, 3200 पुगेको थियो। त्यही अनुसारले अहिले पनि हेर्दाखेरि 2900मा चाहिँ नेप्से एकचोटि विश्राम लिन्छ भनेर मैले भन्दाखेरि चाहिँ 2200देखि नै मैले भनेको 2900मा विश्राम लिन्छ र नेप्से चाहिँ घट्दैन, अनि 1-2 हप्ता 2900को वरपर बस्छ, त्यस पछाडि फेरि चाहिँ नि र्याली पक्रिन्छ र 4000भन्दा माथि 4200सम्म पुग्छ ननस्टप यो चाहिँ भनेर मेरो प्रिडिक्सन थियो। तर 2900मा चाहिँ करेक्सन आएन, यसो ल्याङल्याङ गऱ्यो, तर 3050तिर आएर चाहिँ तपाईँको करेक्सन अहिले आउनु खोज्यो। तर मेरो टार्गेट चाहिँ 2900 थियो। हेर्नुहोस्, बजार 2000 2200बाट बढ्दै जाँदाखेरि चाहिँ मेरो टार्गेट चाहिँ 2900 मात्रै थियो, त्योभन्दा बढी थिएन। 2900बाट चाहिँ 2-3 हप्ता चाहिँ साइडवेजमा बस्छ भन्ने खालको मेरो टार्गेट थियो। पहिलाको बुलको एक्ज्याक्टली कपी पेस्ट गरेर यसपालिको बुलमा लागू गर्दाखेरिको कन्डिसन मात्रै हो यो भनेर मैले पटक पटक भनिरहेको छु। र अहिले यो 2900भन्दा तल 100 पोइन्ट तल 100 पोइन्ट माथिको साइडवेजमा बस्ने हो यो बजार भनेको 2800देखि 3000को लेभलमा। त्यस पछाडि बजार 4100देखि 4200को र्यालीमा हिँड्ने हो। अनि 4100देखि 4200को र्यालीमा हिँडेपछि मात्रै तपाईँको 10-15%को करेक्सन आउने हो। त्यो भनेको सायद 3500 3600तिर झर्ने हो त्यतिखेर 4100 4200 पुगेपछि। त्यो एक्ज्याक्टली अब मैले फित्ता लगाएको छुइनँ अहिले, अनुमान गर्दाखेरि त्यस्तो हुने हो भनेर चाहिँ मैले 1800 2200 हुँदाखेरिको परिकल्पना गरेको मैले। र तपाईँहरूलाई यदि यो मिलेन भने मिलेन, किनभने म कुनै मार्केटको प्लेयर पनि होइन, मसँग अरबौँ सम्पत्ति पनि छैन, मैले नेप्सेलाई ड्राइभ गर्न सक्दिनँ। म भनेको 2-400 किता किन्ने मान्छे हो, एउटा साधारण लगानीकर्ता हो। मैले बोल्दैमा क्लब हाउसमा आएर यहाँ टिका लगाइदिएका छन् मान्छेहरूले, मैले बोल्दैमा, मैले भन्दैमा, मैले धर्का तान्दैमा ठ्याक्कै त्यहीँनिर नेप्से हिँड्नुपर्छ भन्ने कुनै पनि ऊ छैन, बाध्यकारी अवस्था छैन नेप्सेलाई, सेभेनलाई, सेभेनको अध्यक्षलाई, नेप्सेको अध्यक्षलाई अथवा खेलाडीहरूलाई, ब्रोकरहरूलाई ठ्याक्कै मेरो पछि लाग्नुपर्छ भन्ने छैन। उनीहरूले आफ्नो धर्का आफै तानुन्। हेर्नुहोस्, जस्तै आज बजार घट्दै जाँदा पनि माइक्रो फाइनेन्समा त मजाले चाहिँ लाग्यो नि होइन, एउटा सेक्टरमा स्टप लस अथवा प्रफिट बुकिङ गरेर अर्को सेक्टर सर्लक्कै उनीहरूले उठाउँछन्। हेर्नुहोस्, आज त्यस्तै भएको थियो। आज चाहिँ माइक्रो फाइनेन्स सर्लक्कै उठाएको थियो उनीहरूले, तर नेप्सेले चाहिँ राम्रै करेक्सन ल्याएकोले गर्दाखेरि माइक्रो फाइनेन्सको पनि खासै राम्रो ग्रोथ हुन सकेन। नभए आजको दिनमा माइक्रो फाइनेन्स चाहिँ 5देखि 6%को आज यिनीहरूले सर्किट लेभलमा कारोबार गराउँथ्यो आज माइक्रो फाइनेन्स पुरै सेक्टर नै, किनभने फाइनेन्सको हामीले देखिएको थियो, डेभलपमेन्ट ब्याङ्कको देखिएको थियो, होटेलको देखिएको थियो। त्यसरी नै आज माइक्रो फाइनेन्स 5देखि 6%, 5देखि 6% माइक्रो फाइनेन्स बढाउने आज चक्करमा थियो खेलाडीहरू, तर नेप्से चाहिँ एकदम घटेर उनीहरूले सकेन, तैपनि हरियोमा चाहिँ बन्द गरायो। तर कुरो के भन्दाखेरि यहाँ मेसेजहरू आइरहेको छ, डिस्टर्ब गरिरहेका छन् केटाहरूले। तर कुरो के हो भन्दाखेरि खेलाडी आज माइक्रो फाइनेन्समा लागेकै हो, बढाउन खोजेकै हो। र फर्स्ट क्वार्टरको रिपोर्ट चाहिँ जति पनि 10-12वटा सेक्टर कतिवटा छ, सबै सेक्टरभन्दा चाहिँ बेस्ट रिपोर्ट चाहिँ माइक्रो फाइनेन्सको आउनेवाला छ। यो आज माइक्रो फाइनेन्स बढेको भएर चाहिँ मैले भनेको होइन, तर फर्स्ट क्वार्टरमा चाहिँ बेस्ट रिपोर्ट आउनेवाला छ। यति कुरा चाहिँ याद गर्नुहोला भनेर चाहिँ मैले भन्न चाहेँ। हेर्नुहोस्, र बुल बजार हो, कसैले चाहिँ नि यसो प्रफिट बुकिङ गर्लान्, एक दुई दिन चाहिँ नि सेयर नकिन्लान् र दुई तिन दिन पछाडि फेरि सेयर किन्लान्। उनीहरूले बिचको जुन यो करेक्सनमा चाहिँ 2-4 लाख रुपियाँको जुन नोक्सान छ अथवा 2-4%को नोक्सान छ, त्यो कभर गर्नको लागि अथवा त्यहाँ चाहिँ नोक्सान नखाने हिसाबले बाटो भएर चाहिँ तपाईँको सेयर बेचेको हुनसक्छ आज। जस्तै मैले पनि दुई तिनवटा कम्पनी बेचेँ आज होइन, अलिकति तल आएपछि किनौँ भनेर। तर यो होइन कि म बजारबाट भागेको भनेर। बजार is in bull trend र बजार माथितिर जाने नै हो, करेक्सन आउनु नर्मल प्रक्रिया हो, बजार माथि नै जाने हो। हेर्नुहोस्, अब चाहिँ पहिलाको जस्तो सिनारी केही पनि छैन अहिले बजार तल जानको लागि। न राजनीतिक सिनारियो छ, न कुनै चाहिँ गभर्नरको सिनारियो छ, न देशको चाहिँ अरू कुनै सिनारियो छ, न चाहिँ ब्याङ्कको चाहिँ पैसा सर्टेज भएको छ, न चाहिँ विदेशी रेमिटेन्स चाहिँ बढेको छ ए घटेको छ, न चाहिँ कुनै एउटा कुनै थर्ड पर्सन अथवा कुनै अर्को कन्डिसन आएको छ, कोरोना भाइरस जस्तो कुनै एउटा महामारी आएको छ, न विश्वयुद्ध भएको छ, न केही भएको छ। त्यसैले बजार चाहिँ घट्दैन, तर जति बजार घट्छ अहिले 200-400 पोइन्ट अथवा 100 पोइन्ट त घटिसक्यो होला वरपर, अरू 100 पोइन्ट घट्ला, अरू 100 पोइन्ट घट्ला। यो भनेको हेल्दी करेक्सनलाई बुझ्नुपर्छ। र यहाँबाट चाहिँ झन् स्ट्रङ भएर चाहिँ बजारले अब 3200 फोड्ने जुन अस्तिको हाई छ 3200 फोडेर चाहिँ केपी शर्मा ओलीले केक काट्ने वातावरण बन्दैछ। सबैको चाहना थियो कि बजारमा एकचोटि करेक्सन आओस् भनेर, त्यो चाहना चाहिँ अब पुरा गर्छ जस्तो लागेको छ मलाई। 100-200 पोइन्टको यसको तयार हुनु होला। 200 पोइन्ट घट्दाखेरि तपाईँहरूले 200 पोइन्टमा खेल्न नै सक्नुभयो कसैले, अनि कसैले चाहिँ चुपचाप होल्ड गरेर म किन खेल्ने, किन चाहिँ बाई सेल गर्ने, किन ब्रोकरलाई धनी बनाउने भनेर चाहिँ 1-200 पोइन्ट चाहिँ सहेर भए पनि अगाडि बढ्नुभयो भने त्यसले चाहिँ तपाईँलाई राम्रै दिन्छ, किनभने यो बुल बजार हो, यो कुरो चाहिँ बिर्सिनु हुँदैन भन्ने कुरो। पुरुषोत्तमजी हो कि को, यो जीको चाहिँ माइक अन भएको छ। पुरुषोत्तमजी अगाडि बढ्नुहोस्।
मैले चाहिँ अरुण सरलाई एकदमै सपोर्ट गरेँ। म त यसै पनि बुलिस थिएँ होइन, तर आज अरुण सरले यति भनिदिनु भयो, म चाहिँ अझै बुलिस भएँ क्या। मैले चाहिँ यो हजुरलाई मैले अघि पनि भनेको थिएँ, एकजना साथीसँग मेरो हल्का डिबेट पनि भएको थियो। माइक्रो फाइनेन्समा लागेको म निकै दिन भइसक्यो, जति घट्छ मैले चाहिँ थप्दै जान्छु, किनकि यो त बुलिस ट्रेन्ड हो, एक दिन न एक दिन यसले त राम्रोसँगले माथि पुर्याउँछ, किनकि यसको त डिभिडेन्ड हिस्ट्री पनि राम्रो छ, किनकि यसको त क्वार्टरली रिपोर्ट पनि राम्रो छ। मैले यसमा किन डराउने, बरु ठिक छ, मसँग जति जेथा छ होइन त्यति चाहिँ मैले यसमा थप्दै जान्छु थप्दै जान्छु, तर मैले सेल आउट त गरेको छैन। त्यो मेरो एउटा सोचसँग चाहिँ अहिले हाम्रो अरुण सरको सोच चाहिँ मिल्यो क्या। मैले यति मात्रै भन्न चाहेँ। मलाई पनि लाग्छ कि स्टप लस गरौँ, यो टाइम चाहिँ होइन, स्टप लस गर्ने टाइम चाहिँ होइन जस्तो लाग्छ सर। यहाँ चाहिँ अरुण सरले भने जस्तै जति अब यो चाहिँ एउटा हेल्दी करेक्सन हो, यहाँ चाहिँ एउटा घटेको अवसरमा चाहिँ हामीहरूले किता कलेक्सन गर्ने एउटा समय पनि हो कि जस्तो लाग्छ है सरहरू। अब हजुरहरूलाई के लाग्छ, आफ्नो आफ्नो धारणा राखिदिनु होला। धन्यवाद।
एउटा कुरो म तपाईँहरूलाई के रियलाइज गराउन चाहन्छु भन्दाखेरि यो अन्तिम मेरो ज्ञान हो, ब्रह्म ज्ञान हो तपाईँहरूलाई। नेप्से चाहिँ लगभग 2700 2800 पुग्दाखेरि जब केपी शर्मा ओली आयो, बजार चाहिँ 2200तिर थियो। त्यस पछाडि केपी शर्मा ओली आइसकेपछि बजार चाहिँ 2700 2800तिर पुग्यो र 2800 पुगिसकेपछि चाहिँ के भयो भन्दाखेरि राष्ट्र ब्याङ्कले चाहिँ 20 करोडको सीमा हटायो। हेर्नुहोस्, संस्थापक लगानीकर्ताको लागि 2800बाट हटायो। संस्थापक लगानीकर्ताले बल्ल चाहिँ अरबौँ अरब चाहिँ लोन लिएर चाहिँ बजारमा छिरेका छन्। अनि 2800बाट छिरेको मान्छे 2900 3000मै निस्किन्छ होला त। त्यत्र चाहिँ अरबौँ अरब पैसा लिएर आएको मान्छेहरू भर्खर त लोन प्रोसेसिङ हुँदैछ, भर्खर चाहिँ नि 2-4 अरबको लोन पास भइरहेछ अहिले, त्यो पैसा बजारमा आउनै बाँकी छ। अनि भर्खर सुरु भएको छ त्यो 20 करोडको सीमा हटे पछाडिको लोन प्रोसेसिङ, त्यो कुरा भर्खर सुरु भएको छ। अनि के करेक्सन आउँछ जस्तो लाग्छ तपाईँलाई? नेप्से अब चाहिँ नि 2500 2400 2300 2200तिर झर्छ जस्तो लाग्छ? त्यो इम्पोसिबल हो, त्यो इम्पोसिबल हो। भर्खर त ठुलो पैसा आउँदैछ बजारमा, 2800बाट भर्खर ठुलो पैसा आएको छ। धेरै पोइन्ट घट्नु चाहिँ इम्पोसिबल नै हो यो। कुनै पनि हालतमा धेरै पोइन्ट चाहिँ घट्दैन, 1-200 पोइन्ट भनेको चाहिँ नर्मल कुरा हो। हेर्नुहोस्, यो चाहिँ मेरो ब्रह्म ज्ञान हो तपाईँहरूको लागि। 20 करोडको सीमा हट्दाखेरि नेप्से 2800मा थियो। यो कुरा चाहिँ भुल्नु हुँदैन कहिले पनि, पोइन्ट टु बी नोटिस। यो चाहिँ एउटा ठुलो ज्ञान हो तपाईँहरूको लागि। र 3200 कटेपछि मात्रै बुलको सुरुवात हुन्छ। तपाईँले अहिले बियरकै अथवा करेक्सनकै अप्पर बिन्दुमा हुनुहुन्छ र जब पहिलाको हाई ब्रेक हुन्छ बल्ल बुल सुरु हुन्छ। बुल त सुरु भएकै छैन। जब बुल नै सुरु भएको छैन भने तपाईँहरू अहिले नै आत्तिने, I don't know है तपाईँहरू के गर्नुहुन्छ। म चाहिँ पुरै पोजिटिभ छु, हेर्नुहोस्, पुरै पोजिटिभ छु। अलिअलि बाई सेल चाहिँ म गर्छु होइन, त्यो धर्काले बेच भन्छ र म एक दुईवटा स्क्रिप्टहरू बेचिदिन्छु, तर 100% म चाहिँ फुल्ली पोजिटिभ छु। बजार चाहिँ माथि नै जाने हो, चाहे 100 पोइन्ट घटेर जाओस् चाहे 200 पोइन्ट घटेर जाओस्, बजार चाहिँ जाने माथि नै हो। Okay guys, now it's your turn to rock this Nepali परिवार है।
तपाईँहरू चाहिँ रक गर्नुहोस्, म चाहिँ सुन्छु अब आनन्दसँग। Take care, have a good night है।
लक्ष्मी दाई पो शान्त हुनुहुन्छ, लक्ष्मी दाईको सुनौ भनेको खै। दाजु खाना खानुभयो? अन्त 9 10:30 बज्नु थाल्यो।
ठिक छ, अरू सरहरूको पनि कुरा सुनौँ न, ओपिनियन सुनौँ। अब हाम्रो अर्जुन सरको त धेरै कुराहरू सुन्यो, उहाँहरूको त धेरै पनि सुनिन्थ्यो पहिलेबाट, आज पनि सुन्ने मौका पाइयो। अब लक्ष्मी सर भन्नुहोस्, कङ्गाल सर अथवा हाम्रो रजनीकान्त सरले पनि केही कुराहरू राखिदिनु भयो भने खुसी हुन्छौँ। होइन, यहाँनिर अब हामीले अब कुनै कुराहरू बोल्दैमा अथवा हामीले कुनै स्टकको बारेमा बोल्दैमा घट्ने या बढ्ने भन्ने कुराहरू हुँदैन। एउटा तपाईँ हाम्रो सानोतिनो ओपिनियनले पनि हाम्रो मनहरूलाई चाहिँ एउटा कुन बाटो अथवा कुन दिशातिर अगाडि बढाउन सकिन्छ या पछाडि हट्न सकिन्छ, त्यही कुराहरूको एउटा नर्मल्ली एउटा आकलन लाउन त सकिन्छ नि त। अघि हाम्रो अरुण सरले त भनिहाल्नुभयो, यो भनेको अहिले बुल फेजमा छ, त्यहाँमाथि अब कुनै पनि बियरिसका अब हाम्रो न सरकार पक्ष नै अब बियरिस फेजमा छ, न त हाम्रो होइन एउटा सरकार या राजनीतिक कारण केही छैन नि त सरहरू। एउटा नर्मल्ली एउटा हेल्थी करेक्सन हुँदैमा हामी आत्तिनुपर्ने आवश्यकता त खास केही छ जस्तो लाग्दैन सर मलाई त। अब अहिले चाहिँ एउटा जति पनि एउटा हेल्थी करेक्सन भइरहेछ, यो चाहिँ भनेको एउटा किता जोड्ने अवसर नै हो जस्तो लाग्छ है सरहरू। अब हजुरहरूलाई के लाग्छ? अब कुराहरू उठाउनुहोस्, सुनौँ। हामीहरूले तपाईँहरूको डिसिजन अनुसार अब मलाई पनि ठिक लाग्यो भने भोलि मैले कुनै अब स्टकहरू बाई गर्न नै सक्छु। हस्, धन्यवाद।
मेसनजी, तपाईँलाई त फिबोनाची भन्ने चिज आउँछ नाप्नु है?
अँ, बुलको स्टार्टिङ फेज बुल।
हल्का हल्का मात्रै सर, मैले हजुरहरूबाट धेरै कुराहरू सिकिरहेको छु सर। म चाहिँ यहाँ विशेष गरी क्लब हाउसमा आउँछु होइन, अब प्राय कुनै पनि दरबारहरू छोडेको छैन सर। मैले विशेष तपाईँहरूको कुराहरू सुन्छु, उतातिर महाराजको दरबार पनि जान्छु। अब अल टाइम मैले यो उतिर चाहिँ विशेष गरी एल दरबारतिर पनि विशेष गरी सुन्छु र मैले आफूले नर्मल्ली सकेसम्मको प्रयासहरू गरिरहेको हुन्छु सर होइन। जहाँसम्म अब हजुरहरूको कुराहरू सुन्दाखेरि अथवा आफूभन्दा अब हजुरले अघि विष्णु सरको कुरा गर्नुभयो नि अस्ति, अब विष्णु सरसँग पनि थोरै क्वेसन आन्सर पनि गरिएको थियो। उहाँहरूको कुराहरू सुन्दाखेरि खासै त्यस्तो बियरिस नै उहाँहरूको कुरा चाहिँ सुनिएन क्या सर। अनि त्यो आधारमा चाहिँ अहिले चाहिँ हामीले लगानी गर्न चाहिँ केही उचितै होला कि जस्तो लागेर मात्रै हामीहरूले एउटा लगानी गरिरहेको स्थिति हो सर। हस्, धन्यवाद।
मैले चाहिँ त्यो अन्तिम भनाइ नै त्यही राख्नु खोजेको कि त्यो फिबोनाचीको फर्स्ट रिट्रेसमेन्ट र सेकेन्ड रिट्रेसमेन्टको पोइन्ट कति हो। फर्स्टबाट फर्किन भने सेकेन्डबाट फर्किन सक्छ, त्योभन्दा बढी तल जाँदैन। त्यो 50% रिट्रेसमेन्ट हुनेवाला छैन। फर्स्ट र सेकेन्ड 0.23 अनि 36 कति छ अर्को, त्यो रिट्रेसमेन्टबाटै बजार फर्किन्छ। म यसमा चाहिँ पुरै ढुक्क छु, हेर्नुहोस्।
अनि सरहरू, मेरो एउटा सानो क्वेसन, म नयाँ लगानीकर्ता, यो करेक्सन आउँछ एउटा पोइन्ट हुन्छ नि, जुन हामीले सायद धेरैजनाले एउटा पहिलो एक्सपेक्टेड तपाईँको बाउन्स ब्याक हुने पोइन्ट भनेको 2800 भनेर धेरै साथीहरू क्यालकुलेसनमा हुनुहुन्छ। अब त 2800 आउनै आँट्यो भनेर अब त के बेचिएन, अस्ति बेचिएन, अब त के बेच्नु, रुँगेर बस्नु पर्ला भन्ने नै हुनुहुन्छ होला। अनि 2800मा किन्छु भन्ने नै हुनुहुन्छ होला, अथवा त्योभन्दा मुनिको पोइन्ट पनि पर्खेर बस्नु भएको छ होला। अब बजारले अस्ति नै जसरी तपाईँको 2200, 2400, 2380, 2400 एउटा एउटा हुन्छ नि, तपाईँहरूको टेक्निकल इन्डिकेटरले देखाउने एउटा तपाईँको रेजिस्टेन्सहरू, त्यो त तपाईँले त्यो अनुसार मार्केटले त्यो बिहेभियर देखाएन, किनभने त्योबाट 3000सम्म हामी पुग्यौँ। अनि भरे 2800 नपुगिकन 20-25 अङ्क 30 अङ्क माथिबाट फर्क्यो भने चाहिँ साथीहरूलाई अप्ठ्यारो हुन्छ कि, त्यो रुँगेर बस्ने साथीहरूलाई के छ, अब हामी लिएर जानलाई सकिन्छ त भन्ने मेरो यो सानो क्वेसन छ।
अरुण सर, हजुरको भनाइ के छ यसमा? हाम्रो पवन सरलाई के भन्न चाहनुहुन्छ? कोही साथीहरूले उहाँ पवन सरको एन्सर दिन सक्नुहुन्छ है।
सबै साथीहरू मुसु मुसु हाँस्दै मात्रै बस।
अब त्यसमा चाहिँ म त्यसको अब कुनै पनि नेप्सेको त्यस्तो विज्ञ चाहिँ होइन सर, होइन पवन सर। अब हजुरको स्क्रिप्ट अनुसार पनि फरक पर्छ। म पनि यो हाम्रो अब स्क्रिप्टमा चाहिँ म धेरै पछाडिएको व्यक्ति हुँ। अब हजुरको कस्तो स्क्रिप्ट हो, कुन कुन सेक्टरको स्क्रिप्ट हो, त्यसमा चाहिँ भर पर्छ है सर। म चाहिँ यता माइक्रो फाइनेन्सपट्टि चाहिँ लागेको मान्छे हो। अब त्यसको माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने छुट्टै एउटा सिनारियो हुनसक्छ, अथवा तपाईँको कुन स्क्रिप्ट हो एकचोटि भनिदिन सक्नुहुन्छ?
पैसा बनाउनु पर्यो नि त, पैसा बनाउन विभिन्न स्ट्राटेजीहरू अपनाउँछन्। अब त्यो हामी सबैले बुझ्न पनि सक्दैनौँ होइन, थाहा पनि हुँदैन। अब त्यो चाहिँ अब विस्तृतमा अहिले दिपेन दाई आएर पनि केही कुराहरू राख्नु होला। तर हामीले सधैँ बढ्छ नै मात्रै भनेर सोच्नु, चाहना राख्नु स्वाभाविकै हो। तपाईँले भनेको कुरा होइन, बढ्दै हुन्थ्यो, पोर्टफोलियो रातो नभइदिए हुन्थ्यो, सधैँ हरियो भइदिए हुन्थ्यो भन्ने त मलाई पनि लाग्छ, तपाईँलाई पनि लाग्छ, हामी सबैलाई लाग्छ। तर त्यो त सम्भव हुँदैन होइन। जुन पनि बढी पनि रहन्छ, बढेपछि घट्छ पनि। सिद्धान्त यही नै हो, सेयरको सुन्दरता ब्युटी भनेकै यही हो, घट्नु र बढ्नु हो। अब यस्तो घटेको बेलामा चाहिँ हामीले जब जुन हामीलाई कन्फिडेन्स छ, जुन स्किप अब मैले अलि तल आयो भने किन्थेँ जस्तो लाग्छ, त्यसमा चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा पनि हामीले त्यसलाई लिन सकिन्छ जस्तो मलाई लाग्छ।
ए हस्, thank you Kiran sir. होइन, म पनि होल्डमै छु सर, छन त, तर पनि कहिलेकाहीँ चाहिँ हामी एउटा बाचा गर्छौँ अनि कहिलेकाहीँ अलिकति के हामीलाई समयले साथ नदिए हो या खोइ हामी अलिकति उ भएको हो कि भन्ने जस्तो लाग्छ, त्यही भएर मात्रै सोधेँ सर मैले खासमा। त्यस्तो धेरै प्यानिकै भएर त होइन सर।
होइन, तपाईँ एकदम जेन्युन कुरा छ, तपाईँको जेन्युन कुरा छ। त्यसमा अलिकति हामीलाई लास्टमा एनएफएस अलिकति माथि गइदिएर पनि हामीलाई अलिकति राहत दिएको छ नि त होइन।
हो हजुर हजुर सर, हो त्यो
त्यसले पनि हामीलाई अलिअलि खुसी थपिदिएको छ। अब सबै हामीले चाहे जस्तो सधैँभरि हुँदैन, यो स्वाभाविकै हो, यसरी लिनुपर्छ।
एकदमै सर, त्यो चाहिँ हजुर सर। हस् हस्, thank you Kiran sir. हस् हजुर हस्।
अघि त्यहाँ किरण सरले भन्नुभएको थियो नि सर, हाम्रो प्रधानमन्त्री नियुक्त गर्ने कुरामा त्यो जुनसुकै प्रतिनिधि सभाको सदस्य भएपछि प्रधानमन्त्री हुन पाइन्छ होइन।
त्यो प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने छैन सर।
ए होला होला, मैले 100% भनिनँ, सायद होला कि भनेर भनेको थिएँ मैले त्यसमा।
हजुर।
समानुपातिक सभासद सायद पाउँदैन कि जस्तो मलाई लागेको, त्यसमा म अलि अनभिज्ञ पनि हुन सकेँ।
हजुर।
यस्तो पनि हुन्छ कि अब मार्केट जो चाहिँ घटोस् भन्ने चाहने एउटा टिमहरू हुन्छ, उहाँहरूले चाहिँ कुन कुरामा खेल्न पाइन्छ भनेर त्यही न्युजलाई चाहिँ फोकस बनाएर त्यसलाई नै प्रचारबाजी गर्ने चलन हुन्छ। अब त्यो कुरा मैले पनि सुनेको थिएँ, उहाँले भन्नुभएको छ नि यो चाँडै नै भइहाल्ने कुरो 2-4 महिना 1-2 महिनामा गरिहाल्न मिल्ने कुरा पनि होइन भनेर त्यसरी पनि बोल्नु भएको छ। त्यो कुरामा त्यस्तो कुरामा हामी लाग्नु पर्दैन। मार्केट एकदम रेगुलर कुरा हो नि, करेक्सन आउनु पर्ने नै हो, आओस् भन्ने नै थियो चाहना, आयो राम्रो छ त। करेक्सन आएर राम्रोसँग चल्यो भने मार्केट झन् ब्युटिफुल हो कि, झन् स्ट्रङ हुन्छ होइन, अझै स्ट्रेन्थ लिएर माथि जान सक्छ, एकदम राम्रो हो। घट्यो भने सकिन्छ भने किन्ने हो, अब बेचिया छैन सबै होल्डमै छ भने होल्डमै बस्ने हो होइन। बुल मार्केटमा अलिअलि करेक्सन आउँदैमा डराउनै पर्दैन नि।
त्यो प्रसङ्ग अर्कै थियो। त्यो सवाल जवाफ कार्यक्रममा प्रधानमन्त्रीले भनेको मेरै कार्यकालमा सभामुख महिला भयो, राष्ट्रपति महिला भयो, अहिले म आउँदा आउँदै मुख्य सचिव पनि महिला नै भयो। अनि ब्याक साइडबाट प्रधानमन्त्री कहिले भनेर आएको थियो। प्रधानमन्त्री पनि मैले सोचिरहेको छु भन्दा भन्दै आज भोलि एक महिना दुई महिना भन्ने कुरा हुँदैन, त्यो पनि मेरो चाहना छ भन्ने किसिमले कुरा आएको थियो। त्यसलाई अलिकति मिडियाहरूले बङ्गाएर न्युजहरू बनाएका थिए होला, कुराहरू आएको थियो होला। र अर्को प्रश्न छ, दुई ठुला दलले यही अस्थिर भयो, पटक पटक सरकार चेन्ज हुँदाखेरि देशमा अस्थिरता भयो भनेर नै दुई ठुला दल मिलेर गभर्मेन्ट बनाएको छ, लिखित सहमति भएको छ होइन, सात बुँदा सहमति भएको छ, त्यसमा स्पष्ट तोकेको छ, समयावधि तोकेको छ। अब यसपछि को आउने भनेर शेरबहादुर देउबा भनेर नामै किटान गरेर सहमति गरेको छ। दुई ठुला दलले यति चाँडै फेरि त्यो कल्पना पनि त्यो हुनै सक्दैन होइन। यसमा एकदमै प्रतिबद्ध त्यो भयो भने त दलहरूप्रति विश्वास पनि हुँदैन यति छिटो त्यस्ता कुराहरू। अब यो भनेको सेयर बजारमा विभिन्न हत्कण्डाहरू अपनाइन्छ होइन, कित्ता खोज्नको लागि विभिन्न हत्कण्डाहरू अपनाइन्छ। अब बेचेर बसेको बिग प्लेयरहरू खेल्ने यस्तै यस्तै सानो एउटा इस्यु आयो भने त्यसमा खेल्ने नै हो, त्यो स्वाभाविक हो कि। अब हामी चलाखीपूर्ण किसिमले यस्ता कुराहरूलाई बुझ्नुपर्छ र हाम्रो कित्तालाई जोगाउन सक्नुपर्छ। हामी बुल मार्केटमै छौँ जस्तो लाग्छ मलाई। यस्ता बेलामा कहिलेकाहीँ 150 अङ्कले बढ्दाखेरि अब 100 अङ्क करेक्सन आउँदै जान्छ होइन। हामी 1800बाट 3000सम्म एकदमै स्पिडका साथ आएका थियौँ, बिचमा अलिकति विश्राम हुनु त स्वाभाविक हो। अब सबैले तपाईँ हामीले सबैले भनेका पनि थियौँ, चाहेका पनि थियौँ बिचबिचमा। मैले चाहिँ यसलाई एउटा स्वाभाविक रूपमै लिएको छु। अब यसमा मिडियाहरू, अनलाइन मिडियाहरू अलिअलि खेल्न खोज्नु त स्वाभाविक रूपमै हुन्छ।
यहाँ हाम्रो बिजी केसीले भन्नुभएको रहेछ बोल्न दिनु भनेर। तपाईँ बोल्नुहोस् त बिजी। हामीलाई बोल्न दिनु पर्यो भन्नुभएको रहेछ, खोइ हुनु।
बोल्नु न, बोल्नु, ओपन छ, फ्लोर ओपन छ, आफ्ना कुराहरू राख्नु। बजार घट्नको कारण केही तपाईँहरूलाई लाग्छ भने पनि आफ्नो अनुभवहरू पनि राख्न सक्नुहुन्छ, आफ्नो विचार राख्न सक्नुहुन्छ, केही सुझाव राख्न सक्नुहुन्छ। सबैको यो साझा फुलबारी हो, आफ्नो धारणाहरू राखौँ न।
ल साथीहरू, आफआफ्नो धारणा राखौँ न त। यहाँ अब हामी कोही सबै एउटा प्रेडिक्सन गर्ने हो। अब अगाडि हाम्रो फाइनेन्स आर्मीजीले कुरा राख्नुभयो होइन। अब उहाँ मैले चिन्छु उहाँलाई, उहाँ एकदम राम्रोसँग फाइनेन्सको पक्षमा पनि कुरा गर्नुहुन्छ, हाम्रो सेक्टरको वकालत पनि गर्नुहुन्छ होइन। अब यद्यपि हामीमा पनि कहिलेकाहीँ केही क्वेसनहरू रेज हुनु नौलो कुरा चाहिँ होइन। तर के हुन्छ भने अब हामीले कुनै हाम्रो यहाँ सरहरूलाई कहिलेकाहीँ हामी प्रेडिक्सन गर्छौँ क्या, त्यो प्रेडिक्सन नमिल्न सक्छ, त्यही आधारमा उहाँहरूलाई एकदम पेलिहाल्ने, तेरो मिलेन नभनौँ, सेयर मार्केट हो, मिल्छै भन्ने छैन। धेरै करेक्सन आउँदाखेरि साथीहरू आत्तिन्छन्। आज पनि हामीले हेऱ्यौँ भने ठुल्ठुलो किताहरू बिक्रीमा छैन, सानो सानो किताहरू धेरै बिक्रीमा छन्, 1000 होइन 500 300 यस्ता किताहरू धेरै बिक्रीमा छन्। इभन 20 किता पनि बिक्रीमा देखिरहेको छु मैले, 10 किता देखिरहेको छु, त्यो आइपिओ पनि बेचिरहेका छन्। त्यो भएको हिसाबले मेरो विचारमा अब प्रेडिक्सन मिलेन होला। सुशील सरको प्रेडिक्सन आजलाई भोलिलाई मात्रै होइन क्या, लङ टर्मको हो। जय सियाराम सरको प्रेडिक्सन पनि लङ टर्मको लागि हो। बिचमा 2 दिन करेक्सन आउँदैमा उहाँहरूलाई फेरि त्यही कुरा समातेर पेलिहाल्ने, क्वेसन गरिहाल्ने पनि नगरौँ, किनभने हामी यहाँ धेरै चाहिँ अलिकति यही फाइनेन्सकै होल्डरहरू छौँ, हामी यसकै उन्नति चाहन्छौँ। मलाई लाग्छ यदि मार्केट डाउन हुनै छ भने दिपेन्द्र सरी हाम्रो जय सियाराम सरले रोकेर रोकिनेवाला छैन, तपाईँ हामीले पनि रोकेर रोकिनेवाला छैन। हामी थोरै छौँ यहाँ, मेन होल्डरहरू क्लब हाउसभन्दा बाहिर हुनुहुन्छ क्या, यो हामीले बुझेका छौँ नि त। त्यो भएको हिसाबले हामीले रोकेर रोकिने होइन, तर प्रेडिक्सन र लक्ष्यका कुरा चाहिँ हामीले पोजिटिभै गर्छौँ जहिले पनि। त्यही आधारमा त्यसको कमजोर पक्ष ठानेर चाहिँ कसैले पनि त्यसो सोच्नु हुँदैन, गर्नु हुँदैन है। मेरो
मैले यहाँ नवराज दाईलाई यसो तल भए आइदिए हुन्थ्यो। मलाई अझै पनि कन्फ्युज छ। प्रधानमन्त्रीको लागि प्रत्यक्ष निर्वाचित सभासद हुनुपर्छ जस्तो मलाई चाहिँ मैले पढेको छु जस्तो लाग्छ संविधानमा, मैले त्यो बुझेको छु हो जस्तो लाग्छ। तर साथीले चाहिँ समानुपातिक भए पनि हुन्छ भन्नुभयो, त्यसमा चाहिँ म अलिक स्योर भइनँ।
हुँदैन हुँदैन,
यहाँ नवराज दाई भएको भए यसलाई प्रश्न पारिदिनुहुन्थ्यो, अलि राजनीतिमा चासो राख्नुहुन्छ त्यो भएर।
प्रत्यक्ष नै चाहिन्छ।
म केही कुरा राखौँ है त। अघि हाम्रो एकजना सरले पनि क्वेसन सोध्नु भएको थियो। अब यो बजार हामीले बढ्छ भनेका थियौँ, अलिकति त्यस्तो खालको त भएन नि त। जस्तो अरू बेला फाइनेन्स चाहिँ अरू सेक्टर घट्दा पनि बढ्थ्यो, आज त्यस्तो देखिएन भन्ने कुरा गर्नुहुन्थ्यो। अब यो बजार भनेको अब मेरो आफ्नो विचार हो, यो आफ्नै लयमा हिँड्छ। अब सधैँ बढिराख्ने पनि हुन्न। अब यहाँहरूले कल्पना गर्नुहोस् त, नघटिकन बढिराख्यो भने अवस्था के हुन्छ होला, होइन? त्यही भएर यो कस्तो हुन्छ भने हजुरको बढ्छ, अलिकति घट्छ, अलिकति बलियो बलियो हुन्छ, अलिकति बढ्छ, थोरै घट्छ, फेरि बढ्छ, अलिकति घट्छ, यति कुरा हो कि तपाईँको ट्रेन्ड चाहिँ घट्नेमा भन्दा बढ्नेमा बढी हुन्छ एउटा रेन्ज चाहिँ, रेन्जमा पनि, र अल्टिमेटली चाहिँ अब अलिकति हायर हाई बनाएरै जान्छ। यो भनेको चाहिँ अप ट्रेन्ड एउटा बुल मार्केटको चाहिँ एउटा प्रपर्टिज नै हो भन्ने हिसाबले बुझ्दाखेरि राम्रो होला एउटा कुरा। अर्को कुरा चाहिँ जस्तो यहाँहरूलाई अब विश्वास नलाग्ला धेरै हाम्रो ट्रेडिङ गर्ने साथीहरूलाई, होइन? मान्छे हेर्नुहोस्, पहिलाको बुलमा तपाईँको 2021 मा चाहिँ तपाईँको अगस्ततिर लागेको थियो टप, त्यतिखेर चाहिँ तपाईँको 3200 इन्डेक्स हुने बेला चाहिँ देखि किनेका मान्छे अहिलेसम्म होल्ड पनि छन् क्या मान्छे, किनभने उहाँहरूलाई केही आश छ अब माथि गएर अब तपाईँको अब त्यो हुन त केही अब बोनसहरू पनि दिएका होलान्। अब अहिले चाहिँ तपाईँको अलिकति माथि गएर गयो भने मैले चाहिँ पहिलाको सबै लस रिकभर गरेर दुई चार पैसा अलिकति बढीमा पनि बेच्न पाउँला भनेर पनि मान्छे लागेका छन्। त्यही भएर एक दुई दिन करेक्सन हुँदैमा आत्तिहाल्ने त्यो टाइपको चाहिँ नगर्दा नि राम्रै होला जस्तो लाग्छ। यो मेरो आफ्नो विचार हो, अन्यथा नलिनु होला। हस्, thank you.
हो, पक्कै पनि एकदमै सही कुरा गर्नुभयो।
नमस्कार सबैजनालाई नमस्कार है सर।
नमस्ते सर।
मेरो आवाज सुनिएको छ सर?
सुनेको छ, सुनेको छ, भन्नु न, आफ्नो कुरा राख्नु।
जस्तो हामीले बाई सेलको कुरा गर्दाखेरि हामीले बाई मात्रै त यस्तो अहिलेको बुल मार्केटमा सेल गर्नु चाहिँ गलत हुन्छ भन्छौँ होइन, तर कुनै पनि इन्डिकेटमा गएर मार्केटमा प्रफिट बुक गर्नु पनि एउटा धर्म हो, हामी सेयर लगानीकर्ताको धर्म हो, त्यो चाहिँ हामीले भुल्नु हुँदैन। अहिले हामीले 50-60 अङ्क घट्दैमा यसलाई चाहिँ अहिले सेल गर्नुपर्छ भन्ने पनि छैन। किन छैन भन्दा फेरि पनि तपाईँको नराम्रो सङ्केत देखाउँछ, अलिकति मार्केट तलै जाने देखाउँछ भने हामीले सेल गर्नु नै पर्छ है सर।
अब चाहिँ कुर्न हुँदैन, हामीसँग मनग्गे प्रफिट भइसकेको छ। तर आज चाहिँ मैले कुनै पनि सेयर बिक्री गरिनँ, तर मलाई कता कता बिक्री गरेको भए मैले अलिकति फाइदा हुने रहेछ कि चाहिँ मेरो मनमा लागिरहेको छ। किन भन्दा 2-4 दिनको भोल्युमहरू घट्दै जाने, आज 50-60 अङ्कले चाहिँ माइनस डाउन हुँदै जाने। यसो गर्दाखेरि मैले आज अलिकति धर्म निभाइनँ कि जस्तो मलाई लागिरहेको छ। अझै पनि यस्तै कन्डिसन देखायो भने म चाहिँ एकछिन निस्कन्छु, म त 10-15 दिनको लागि चाहिँ म प्रफिट बुक गरेर निस्कन्छु सर, होइन? हजुरहरूलाई कस्तो लाग्छ त्यो आफ्नो कुरो हो। मैले मेरो धर्म गरिनँ, मैले सेयर मार्केटमा बसेर खालि किन्ने मात्रै गरेँ भने म डुब्छु, म नडुबे अरू कोही डुब्दैन। तर मैले फेरि तल किन्छु, तल किन्छु, माथि गर्छु। यदि इन्डिकेट नराम्रो देखियो भने सर यो 50-60 पोइन्ट चाहिँ केही पनि होइन। अस्ति पनि यस्तै हुँदाखेरि तपाईँको 150 पोइन्ट तल झर्दाखेरि फेरि अर्को दिन सबै कम्पनीहरू सर्किट लागेको थियो। यसलाई चाहिँ अहिले मैले उसमा हेरेको छु कि यो एउटा क्यान्डलले चाहिँ यसलाई केही मान्यता राख्दैन। तर समग्र बजार आज फाइनेन्स बढ्नुपर्ने कारण पनि छैन सर। किन छैन भन्दा सम्पूर्ण सेक्टरहरू नै घट्दाखेरि फाइनेन्स मात्रै एक्लै लिड गर्न सक्दै सक्दैन। आज त्यो अवस्था कुनै पनि सेक्टरमा थिएन। एउटा चाहिँ माइक्रो फाइनेन्स चाहिँ बढेको छ, त्यो पनि केही क्षण हो कि जस्तो लाग्छ मलाई। यसमा कुनै उ थिएन, धेरै दिन घटेको हुनाले त्यो बढेको जस्तो लाग्छ। तर समग्रमा इन्डेक्स हेर्दा, नेप्से नै हेर्दाखेरि चाहिँ घट्दो अवस्थामा चाहिँ आज देखिएको छ। अनि सबै इन्डिकेटरले बजारमा चाहिँ यो रणाको अनि हरेक कुराहरू भन्छन् नि, जसले 2600मा 2400मा बेचे तिनीहरूको रोइलो। आखिर मार्केटलाई त सेन्टिमेन्टले धेरै प्रभाव पारेको हुन्छ। सो कारणले अब पनि नराम्रो सङ्केत देखियो भने चाहिँ मैले सम्पूर्ण लगानीकर्तालाई के भन्छु भने तपाईँहरूले किन्ने मात्रै होइन, बेच्न पनि सिक्नुपर्छ सर। फेरि पसिन्छ, फेरि पनि किनौला होइन। त्यो चाहिँ मैले भन्न चाहन्छु। किन भन्दा मैले जहिले पनि के भन्थेँ भने कित्ता हातमा राख्नु, कित्ता हातमा राखेपछि चाहिँ तपाईँहरूले बेच्न सजिलो हुन्छ भनिरहन्थेँ। कित्ता राख्नुपर्छ सर, होइन? तपाईँको हातमा आज बाई गर्नुभयो भने अथवा अर्को दिन घट्यो भने त तपाईँलाई अप्ठ्यारै पर्छ, होइन? आज बाई गरेर फेरि भोलि त बिदा नै भयो, पर्सि फेरि बढ्यो भने तपाईँलाई फाइदा नै हुन्छ। तर समग्र माहौल हेर्दाखेरि अहिले चाहिँ त्यति राम्रो चाहिँ अवस्था, भोल्युम घट्नु, सबै इन्डिकेटरहरू घट्नु गर्दाखेरि मैले चाहिँ त्यति राम्रो देखेको छैन। अब अर्को दिन पनि यस्तै देखियो भने प्रफिट बुक गर्नुहोस् भन्छु मैले है सर। अब यसमा हजुरहरूलाई के लाग्छ हजुरको कुरो?
सेन्टिमेन्ट मात्रै बिग्रियो भने सरहरू यो अपरेटरले नि गुमाउँछ, हामी जस्तो लगानीकर्ताले पनि सबै गुमाउने कि। सेन्टिमेन्ट चाहिँ पोजिटिभ भयो भने सबैको लागि राम्रो हो। सेन्टिमेन्ट नेगेटिभ मात्रै भइदियो भने सबै ट्याङडुङ बेचेर भाग्छन्।
किरण सर, श्री सरको कुरामा कतिसम्म हजुर सहमत हुनुहुन्छ कि के हुनुहुन्छ सर, के भन्दैन न?
यस्तो छ, यस्तो के छ भने मेरो मात्रै विचार हो है, यो मेरो निजी विचार हो। यो निर्णय गर्ने क्षमता आफ्नो आफ्नो फरक फरक हुन्छ होइन। होल्डिङ क्यापेसिटी पनि आफ्नो आफ्नो फरक फरक हुन्छ। कोही चाहिँ लोनमा खेलेका हुन्छौँ, कोही चाहिँ आफ्नो पैसाले खेलेका हुन्छौँ होइन, कोही ब्याङ्कबाट निकालेका हुन्छौँ। अब त्यसको आधारमा अनि ब्रोकरमा उधारो एक हप्ता 10 दिनलाई कति साथीहरूले उधारोमा सेयर किन्नुभएको हुन्छ, जसलाई घट्दा पनि बढ्दा पनि बेच्न पर्ने बाध्यता हुन्छ। अनि त्यो क्यापासिटी आफ्नो आफ्नो फरक फरक हुन्छ है, त्यसको आधारमा बाइसेल डिसिजन हुन्छ। र यो बुल को मार्केट हो, यसमा 100-200 तल माथि हुँदै मार्केट माथि जाने हो होइन। यसमा चाहिँ कोही आत्ति पनि हाल्नुहुन्छ होइन, सेल गरी पनि हाल्नुहुन्छ, स्वाभाविक पनि हो। कसैले अब 20 रुपियाँमा प्रफिट बुक गर्नुहुन्छ, कसैले 50 रुपियाँमा प्रफिट बुक गर्नुहुन्छ, कसैले होइन अब 40-50% नभइकन सेल गर्दै गर्नुहुन्न। अब आफ्नो स्किपमा कति विश्वास छ होइन, त्यो अब मार्केट घट्दा पनि आज बढेका हरियो भएका पनि त छन् नि होइन, कति स्किप त हरिया पनि छन्, बढेका पनि छन्, सर्किट लागेका पनि छन्। हो त्यो आफ्नो सेक्टरमा कति विश्वास छ, कति ट्रस्ट छ, त्यो कसरी लिनु भएको छ, त्यसमा पनि एउटा भर पर्ने कुरा भइहाल्यो होइन। त्यसको आधारमा पनि बाइसेल डिसिजन गर्ने कुरा भइहाल्यो। अनि कोही चाहिँ एकदमै क्विक ट्रेड गर्छ होइन, जति भए पनि त्यो टिएमएस हातमा ल्यापटप लिएर बसिसकेपछि उसले अलिकति 5% 7% प्रफिट भयो भने बुक गरिहाल्ने नेचरको हुन्छ।
कोही चाहिँ 500 अङ्कले घटोस् उसले सेल गर्दै गर्दैन, उसले आफ्नो टार्गेट बनाएको छ, त्यहाँ नपुगेसम्म उसले सेल गर्दै गर्दैन। त्यो करेक्सनसित उसले मतलबै राख्दैन, उसले किनिदियो, उसले आफ्नो कतिमा बेच्ने एउटा सेड्युल बनाएको हुन्छ, त्यहाँ नपुगेसम्म उसले सेलै गर्दैन। त्यो चाहिँ आफ्नो फाइनेन्सियल क्यापासिटीमा भर पर्ने कुरा हो। तपाईँको विचार र मेरो विचार मिल्दैन, कसैको पनि विचार एक आपसमा मिल्दैन यो कुरामा है। त्यो डिसिजन गर्ने चाहिँ आफ्नो आफ्नो हो। तपाईँलाई कति पैसा बनाउनु छ त्यतिमा तपाईँले डिसिजन गर्नुहुन्छ। मलाई कति चाहिएको छ त्यो नपुग्दासम्म मैले गर्दिनँ। हो, कहिलेकाहीँ क्विक सेल गर्ने मान्छेले जित्छ होइन, मार्केट अब त्यहीँबाट फर्केर तलै गयो भने त उसले जित्छ। तर भोलि आज त त्यतिले घट्यो, भोलि एकाएक तपाईँले चाहेको त्यही आज बेचेको भोलि पोजिटिभ भएर फर्कियो भने त किन्न छुटिहाल्यो नि त। हो, त्यहाँ पनि एउटा रिस्क सँगसँगै छ, किन हामी त बुल मार्केटमा छौँ। अस्ति पनि त अमरेश कुमारले संसदमा बोल्दा जसरी घट्यो 145 अङ्कले, अर्को दिन त त्यस्तै गरी फर्क्यो 100भन्दा बढी अङ्कले होइन। त्यो सँगसँगै त्यो रिस्क चाहिँ आफूले रिजर्भ गर्ने हो के, म कति रिस्कमा खेल्ने, मसँग रिस्क लिने क्यापासिटी कति छ, म यतिमा पनि म प्यानिक हुन्न होइन, अझै अझै 100 अङ्कले घट्दा पनि म प्यानिक हुन्न, मार्केट फर्किन्छ भन्ने तपाईँलाई कस्तो लाग्छ त्यो अनुसार गर्ने कुरा हो। मलाई जस्तो लाग्छ त्यो तपाईँलाई त्यस्तो लाग्दैन, तपाईँलाई जस्तो लाग्छ त्यो मलाई त्यस्तो लाग्दैन है। मलाई चाहिँ यस्तो लाग्छ, व्यक्तिपिच्छे फरक फरक निर्णय हुन्छ।
एकदम ठिक भन्नुभयो सर। म पनि एकपल्ट यस्तै गरेर मजाले फस्यो सर। त्यही हुनाले यो चाहिँ आफ्नो आफ्नो चाहिँ ऊ अनुसार चाहिँ चल्नुपर्ने हुन्छ। मेरो चाहिँ कुरामा अब हजुरको नमिल्न सक्छ, हजुरको मलाई नमिल्न सक्छ। यो डिसिसन लिने अब आफूले नै हो।
किरण सर, जस्तो अब मार्केट केही समय त साइडवेज जस्तो भइरहेछ जस्तो भनौँ न होइन सर, जस्तो साइड
ओ नमस्ते। त्यो को भुलेर सुतेर आएको छ, एकचोटि माइक अफ गरिदिनुहोस् त।
एकचोटि मोडरेट सरहरूले गरिदिनु हजुर।
बुलिस मार्केटमा अलिकति करेक्सनमा सहन।
ए, मैले चाहिँ भन्न खोजेको बुलिस मार्केट करेक्सन पनि चाहिन्छ, किनभने करेक्सन त ब्युटी हो नि त होइन। मार्केट स्टेबल हुँदै जानको लागि पनि करेक्सन त चाहिन्छ। त्यो कुरामा त हामी सबैजना सायद पोजिटिभ नै हुनुपर्छ जस्तो लाग्छ मलाई पनि। अब सर यो जस्तो संस्थागत लगानीकर्ताहरू पनि एकदमै पर्ख र हेरको अवस्थामा छन् भन्ने पनि कति न्युजहरू पनि सुनिराखिन्छ। यो सायद नयाँ चाहिँ जुन ठुला ठुला लगानीकर्ताहरू हुनुहुन्छ संस्थागत, उहाँहरूले चाहिँ अहिले पर्ख र हेरकै अवस्था कुरेको हो सर कि यो 3200 इन्डेक्सलाई नचिरिकन उहाँहरू चाहिँ छिर्न सक्ने सम्भावना चाहिँ नभएको हो कि उहाँहरू पनि बिस्तारै छिर्दै हुनुहुन्छ सर? किरण सर, कसैलाई आइडिया भएदेखि यसो सेयर गरिदिनुहुन्छ।
मलाई लागेको है, मलाई लागेको अब यो ठ्याक्कै नमिल्न सक्छ। संस्थागत लगानीकर्ताहरू छिरिरहनु भएको छ, बिग इन्भेस्टरहरू पनि छिरिरहनु भएको छ। नभए भने त पहिला जस्तै 4-5 अर्बको कारोबार हुन्थ्यो नि होइन, अहिले एकाएक 20 अर्ब, 18 अर्ब, 25 अर्ब, 30 अर्बसम्मको कारोबार हुनु भनेको अब तपाईँ हामी जस्तो सानो लगानीकर्ताले मात्रै गरेर भएको छैन, यसमा संस्थागत लगानीकर्ताहरू पनि छिरिराख्नु भएको छ होइन। अब यसमा बिग इन्भेस्टरहरू पनि छिरिराख्नु भएको छ, बिग मनी छिरिरहेको छ। हामीले मात्रै गर्दा यत्रो ठुलो भोल्युम आएको होइन होइन। अब रेकर्डहरू तोड्दै तोड्दै आएको छ नि त बजारले। त्यस कारण अब छिरिरहेको पनि छ, संस्थागत लगानीकर्ताहरू निस्कि पनि रहेको छ। हामीले पत्रिकाहरूमा देखेका हुन्छौँ होइन, संस्थागत लगानीकर्ताहरूले यति लाख किताहरू बिक्रीमा राखेको भनेर त्यो बेचिरहेको पनि हुन्छ, छिरिरहेको पनि हुन्छ। तर ब्याङ्क पोजिसनलाई अलिकति बिस्तारै बिस्तारै बढाइ चाहिँ रहेको छ, यो घटाएको छैन। यो पर्ख र हेर होइन, उनीहरूले पनि यो पछि महँगोमा किन किन्न खोज्छ र होइन, अहिले सस्तोमै किन्न खोज्छ नि त। भोलि बुल मार्केट भयो भने 3200 माथि, 3500 माथि, 4000 माथि भन्दा पनि उनीहरू अहिले नै किन्न खोज्छ नि त, छिरिरहेको छ। मलाई चाहिँ त्यस्तो लाग्छ है। भए माधव सरले पनि सच्याउन सक्नुहुन्छ है।
किरण सरले भन्नुभएको सही हो सर, किनभनेदेखि हामीले 3 अरब 4 अर्बको भोल्युम देखिरहेको थियौँ। अहिले कन्टिन्यू तपाईँको 19-20 अर्ब चाहिँ कन्टिन्यू जस्तै भइरहेछ। त्योभन्दा माथि त 28-30 अर्ब पनि यदि बिग इन्भेस्टर अनि त्यसपछि संस्थागत लगानीकर्ताहरू नछिरेको भएदेखि यो भोल्युम पक्कै पनि आउँदैन थियो। उहाँहरू छिरेर उहाँहरूले सेयर बाई गरेर नै यो भोल्युम आएको हो सर।
अनि जसरी प्रधानमन्त्रीको कुरा आइराखेको छ होइन, महिला बन्ने अथवा ऊ बन्ने भने यी कस्ता हुन् भने यी कुराहरू यो फजुल कुरा हुन् के। यी दुईटा पार्टीका दलहरू त्यसै मिलेका छैनन्। अहिले नै एक डेढ महिना हुन नपाउँदै अनि तपाईँहरूको पार्टी अनि ढल्ने अथवा सरकार ढल्ने भयो भने यिनीहरू जस्तो यिनीहरूले यो श्रीलङ्काको अनि बङ्गलादेशको भोगाइ भोग्न धेरै टाढा हुँदैन सर। यस्तो भयो भने यिनीहरूले एक त जनतालाई एउटा के विश्वास गरेर अहिले सरकार बनाएका छन् भने समानुपातिक प्रणालीलाई खारेज गर्ने, सङ्घीयतामा पनि प्रदेश सरकारलाई चाहिँ खारेज गर्ने, खर्च घटाउने र एउटा दिगो सरकार गर्ने भनेर दुईटा पार्टी जब लार्जेस्ट पार्टीहरू मिलिसकेका छन् भने अहिले नै यो ताण्डव, यो लफडा यो हुँदै हुँदैन। जब मैले के जानेको छु भने तपाईँ कुनै पनि सेक्टरको धेरै बखान हुन्छ भने तपाईँले बुझ्नुहोस् त्यो सेलिङमा आउँदैछ। र कुनै पनि इन्डेक्स अब नेप्सेमा अहिले तथनाम कुराहरू आउँदैछ भने तपाईँले के बुझ्नुहोस् भने यो केही घटाएर किन्न खोजेका छन्। जस्तो अहिले सरकारका कुरा गर्दाखेरि सरकार यदि ढलिहाल्यो, एमालेको सरकार भएन भने त नेप्से त तल जाने कुरा आउँछ, सबैको सेन्टिमेन्ट मेन्टालिटीमा त्यही छ होइन। यो किन गर्छन् भन्दाखेरि सेयर किता खोस्नको लागि गर्छन्। तर यही सेयरलाई आहा कति राम्रो, अझै राम्रो बढ्दै जान्छ अथवा यस्तो हुन्छ, 3200 सजिलै कट्छ भनेर धेरै बखान गरिन्। अनि तपाईँले के बुझ्नुहोस् भने अब यसमा चाहिँ बिग ऊहरूले सेलिङ गर्न आँटेका छन् भन्ने चाहिँ बुझ्नुपर्छ है सर। राम्रो कुरालाई यो सेयर मार्केटमा राम्रो कुरालाई सेलिङको उसमा लिइन्छ, नराम्रो कुरालाई बाइङको रूपमा लिइन्छ। जुन सरकार अहिले चेन्ज हुने कुरामा कति पनि कुनै पनि लगानीकर्ताले एक रति पनि विश्वास गर्नु हुँदैन यो कुरालाई। यिनीहरू त्यसै यदि होइन आफै कुटाइ खाएर आफै ऊ छोडेर भाग्नु छ, आफूले गद्दी नै छोडेर भाग्नु छ र एउटा दुःख पाउनु छ भने मन परी गरे भयो सरकारले होइन, अथवा ठुला लार्जेस्ट पार्टीले जे गरे पनि भयो। अनि होइन हामी पनि टिक्नु छ, हामीले चाहिँ एकवटा विश्वास गुमाएका छौँ, जनतालाई चाहिँ एउटा भरोसा दिनुपर्छ भन्ने अलिकति छ भने उहाँहरूले चाहिँ सही ट्र्याक समात्नु भएन भने मात्रै कारबाही उहाँ आफै हुनुहुन्छ। हामी त त्यसै जनताले दुःख पाएकै छौँ होइन, दुःख पाउनलाई हामीलाई कुनै आइतबार छैन, सुख हामीलाई लेखेकै छैन। अब त्यो पनि उहाँहरूले जान्नु भएन भने दुःख उहाँहरूले पाउनुहुन्छ, उहाँहरू कहाँ भाग्नुपर्ने हुन्छ जानुहुन्छ है सर। यो कुरामा फेरि उहाँहरू अलिक सचेत पनि हुनुहुन्छ। हामी श्रीलङ्का हुन्छ बङ्गलादेश हुन्छ भनेर कति नसोचौँ, यो गल्ती उहाँहरूले दोहोऱ्याउनुहुन्न, सिकिसक्नु भएको छ। अर्को कुरा अब के अरे आर्जु राणा है,
ए हामीले यत्रो ठुलो ठुलो कुरा गरेछौँ, यत्रो ठुलो ठुलो कुरा गरेछौँ, एउटा सानो कुरा हामीले सोचेकै छैनौँ क्या हामीले। एउटा मार्केटको के हुन्छ भने एउटा सेन्टिमेन्ट हुन्छ, तपाईँको एउटा मार्केटको सिम्पल सेन्टिमेन्ट हुन्छ, ए तपाईँ हामी सबैमा छ।
आर्जु राणा
त्यो भनेको के हो भने 3000 पुगेपछि निस्किन्छु है भन्ने धेरै मान्छे छन्। 3000 पुग्यो निस्क्यो, मार्केट बढ्छ, त्यसपछि 3200 कटेपछि निस्किन्छु भन्ने एउटा ग्रुप पनि छ। त्यसपछि मार्केट बढ्यो भने हुरहुर्ती बढ्छ। यो अहिले जुन निस्केछ नि 3000 छोएपछि 3000 पुगेपछि बेच्छु भन्ने हो, त्यो निस्किन्छ निस्किन्छ। त्यो तपाईँको यसोको आफ्नो साथीभाइ यताउता हेर्नुहोस्, 3000 कटेपछि बेच्ने हो, मैले त त्योभन्दा त बेच्दै बेच्दैन भनेर बस्नेवाला मान्छे पनि छन् कि मार्केटमा। मेरो आफ्नो बुझाइ है यो। अब तपाईँको 3000बाट करेक्सन आयो एक दुई दिन, त्यसपछि तपाईँको अलिक बढ्ला, 3200 पुग्छ, फेरि 3200 पछि निस्किन्छ मार्केट।
अहिले
मान्छेहरू हेर्नुहोस्। अब मेरो एउटा सिम्पल सिम्पल बुझ एकछिन है, सिम्पल बुझाइ मेरो यही हो।
अहिले मलाई कस्तो लाग्छ सर, मैले
यो जुन अहिले राजनीति भन्नुभयो, यो हाम्रो ओलीजीले बयान दिनुभयो, त्यो आफ्नो ठाउँमा होला, तर त्यसको पोसिबिलिटी एकदम लो छ, 0.1% छ। मेरो विचारमा हाम्रो मार्केट एउटा ट्रेडमार्क भनेको, ट्रेडमार्क भन्ने कि एउटा चाहिँ स्टप भनेको 3000 हो राउन्ड फिगर, एउटा 3200 हो। यो दुइटामा तपाईँको पुगेपछि मान्छेहरू एक्जिट हुने हो भन्छ, त्यसपछि बढेको देखेपछि बल्ल 3200 पुगेपछि मार्केट बढ्यो भने त्यसलाई रोक्न गाह्रो हुन्छ कि। मेरो आफ्नो यो सानो यो सोचाइ है यो मेरो।
सुदीप सरको कुरामा एकदमै दम छ, यो एकदमै 100% मलाई पनि लागेको कुरा यही हो।
अनि अर्को
मान्छेमा एउटा 3000 र 3200को एउटा भूत थियो, त्यसमा चाहिँ निस्किने एउटा ग्रुप छ।
अर्को एउटा कुरा किरण सर,
त्यही कारण पनि अलिकति करेक्सन आएको हो। सरको कुरामा एकदमै म सहमत छु है।
अर्को कुरो मैले के भन्न चाहेँ भने सरहरूलाई होइन,
एकछिन है कृष्ण सर, म चाहिँ एउटा सिम्पल एउटा यो हाम्रो साइकोलोजी कुरा हो कि यो तपाईँ 1800 2200 हुँदाखेरि मैले 3000 नपुगेसम्म बेच्दै बेच्दैन भन्ने मान्छेहरू टन्नै छन् समाज।
हजुर हजुर।
त्यसमा म पनि थिएँ। 3000 पुग्यो, मार्केटको स्थिति हेरेँ मैले, ओलीजी आउनुभयो यताउता हेरेँ, अब मेरो माइन्डमा के छ भने मार्केटले अल टाइम हाई ब्रेक गर्छ भन्ने छ। अब यसमा तपाईँको दुईवटा फ्याक्टर हुन्छ, एउटा रिस्क लिने र एउटा रिस्क नलिने। रिस्क लिने फ्याक्टर जो हुन्छ, जो मार्केटमा पहिलादेखि लागेको छ, उनीहरूले wait and watch, intraday correction गर्छन्, बस्छन्। र तपाईँको जुन सानो लगानीकर्ताहरू हुन्छ नि, उनीहरू चाहिँ तपाईँ 3000 पुग्यो निस्किन्छु भन्ने हुन्छन्। उहाँहरू अब इन्ट्री गर्ने भनेको 3000 कटिसकेपछि, अनि त्यसपछि एउटा समूह छ 3200 कटेपछि आउँछ, उहाँहरू इन्ट्री गर्ने भनेको 3200 कटेपछि। त्यसपछि तपाईँको मार्केट बढ्यो भने तपाईँको 4000 3600 इजिली पुग्छ। ल सर, thank you sir, म धेरै बोलिनँ। अब
छोटो बोल्नुभयो, सटिक कुरा गर्नुभयो, एकदमै सही कुरा हो।
सुधीर सरले भनेको कुरामा चाहिँ मलाई पनि केही हदसम्म चाहिँ त्यो पनि विश्वास चाहिँ लागिरहेछ क्या सरले भनेको कुरामा चाहिँ।
सर यो त के हो र, मार्केट 3200 क्रस गरेर माथि जान पर्छ सर। यस्ता पोजिटिभ कुराहरू तपाईँलाई कति विश्वास लाग्छ कति? अनि त्यसैले त भनिन्छ 95 95
अनि आज नेपालगञ्ज त बढ्यो त अनि।
जुन दिन तपाईँको 3200 कट्छ नि, 3200 कटेपछि बल्ल चाहिँ यो कहाँ गएर रोक्ने भन्ने सीमा हुन्न कि मान्छेको दिमागमा 3000 र 3200 छ कि अहिले सीमा।
95%।
यो 3200 जुन दिन नाग्छ नि तपाईँको 3230 3235 भएर झर्ला, अनि 3200 फेरि घटेपछि जुन चढ्छ नि, त्यसपछि मार्केट हुर्दै बढ्छ। यो पहिला पनि मैले यो देखेको थिएँ, यो मैले पहिला पनि फिल गरेको थिएँ यो, र अहिले पनि यही फिल गरिरहेको छु। म गलत होला तर मेरो मनमा लागेको कुरा मैले भनेको है हजुरहरूलाई। यो अरूहरू पनि छ फ्याक्टरहरू, तर मेरो एकदम लागेको फ्याक्टर यो।
अनि।
र जुन फाइनेन्स अहिले जुन झरिरहेको छ नि, त्यसमा जुन हाम्रो यो फाइनेन्स आर्मीहरूमा हाम्रो यही ग्रुपमा रोइलो छ नि, त्यो पनि एउटा कारण हो कि यो सबै युट्युबमा सुन्छन् अनि यिनीहरू नै यसो डराइरहेछन् भन्ने कुरा हुन्छ। ढुक्क भएर होल्ड गर्नुहोस्, तपाईँलाई बेच्न मन छ भने टिएमएस तपाईँको हातमा छ, बेच्नुहोस्, किन्न मन छ भने किन्नुहोस्, तर यो साह्रै रोइलो पनि गर्नुहुन्न कि। यो दिपेन सर आए पनि के गर्ने कसो गर्ने किन बढेन त्यसो गर्नुहुन्न। आफ्नो स्टकमा तपाईँलाई स्क्रिप्टमा विश्वास छ भने होल्ड गर्नुहोस्, होइन भने अर्को फाइनेन्समा सर्नुहोस् होइन। अब भनौँ न एबिसी अरू फाइनेन्स, कुनै फाइनेन्स तपाईँ कमजोर छ होला, कुनै बलियो छ होला, बलियोमा सर्नुहोस्। अब अर्को एउटा फ्याक्टर हाम्रो एनएफएस तपाईँको जुन सर्किट हानेको छैन नि, त्यो के कारण हो अब तपाईँको त्यसपछि झन् फाइनेन्सवालाहरूको यहाँ रोइलो धेरै भयो, त्यसपछि तपाईँको फाइनेन्स नै खसेछ। त्यही भएर हामी आत्मबल बढाउँ, तपाईँको आफ्नो फाइनेन्स जुन चाहिँ छ कम्पनी त्यसमा विश्वास लागेन अरू फाइनेन्समा सिफ्ट हौँ होइन, फाइनेन्सैबाट निस्किन मन लाग्यो निस्क्यौँ, तर यो रोइलो मुटु कमजोर गरेर नबसौँ कि। मेरो यो रिक्वेस्ट सबै साथीहरूलाई।
एनएफएस त आज बढेको छ त।
मैले एनएफएसको कुरा गरेको होइन सर, पुरै फाइनेन्स सेक्टरको कुरा गरेको। अब यहाँ तपाईँको एनएफएस पनि छन्, अरू फाइनेन्स सेक्टर पनि छन्, मेरो 4-5वटा छ यहाँ सरहरू सबैको तपाईँको 4-5वटा फाइनेन्स छ होला। आज होल कुरा गरेको यो हामी अहिले चाहिँ विगत तपाईँको एक हप्तादेखि हामी नै तपाईँको डराइरहेका छौँ कि हामीभित्रै तपाईँको कन्सपिरेसी थ्योरी जस्तो कुरा भइरहेछ कि के भइरहेछ यहाँ भनेर, अनि बाहिर चाहिँ त्यो फाइनेन्स आर्मी रोइलो उनीहरू त त्यस्तो छ हालत भन्ने कुरा छ। तपाईँहरू यो ग्रुप बाहेक बाहिर तपाईँको के अरे तपाईँ यो हाम्रो ब्रोकरमा जानु, साथीहरूसँग कुरा गर्नुहोस् न, यस्तो छ यिनीहरूको हालत, यिनीहरू नै यसो छ, के कुरा गर्ने भन्ने कुरा हुन्छ। जुन फ्याक्ट कुरा हो त्यो फ्याक्ट कुरा गरौँ हामीले, यो मनगढन कुरा, यो मन्त्री सन्त्री ठुलो कुरा गर्छौँ हामीले, सानो कुरा जुन त्यो पोइन्ट छ त्यसलाई समात्दैनौँ कि सरहरू, हामी त्यसलाई समातेर हिँड्यौँ हामी सफल हुन्छौँ। हस्, thank
हो, यस कुरामा सहमत छौँ हामी। श्री सरले पनि अलिकति डरलाग्दो तहस नहस हुने खालको, हाम्रो टिमहरूमा नकारात्मक हुने खालको कुरा,
अन गरेर बोल्नु है।
साथी हो बेचौँ भन्ने खालको कुरा भन्दा आफ्नो स्ट्राटेजी आफूले बनाउने हो, आफ्नो पोजिसन आफूले लिने हो, आफ्नो अवस्था आफूले लिने हो भनेर किरण सरले जसरी भन्नुभयो त्यसरी भन्नु पर्थ्यो। श्री सरले यसरी अलिकति श्री सर जतिको मान्छेले यसरी बोल्नु चाहिँ मलाई ठिक लागेन है।
सर यस्तो भयो कि अब ठिक र नठिक भन्दा पनि जे हो यथार्थमा बोल्नुपर्छ सर होइन, जे हो यथार्थमा बोल्नुपर्छ। समग्र तपाईँको 1000 पोइन्ट 1100 पोइन्ट मार्केट बढिसकेपछि एउटा सानो करेक्सन आवश्यक पर्छ है, जहिले पनि मार्केट बढ्दैन।
मैले के भने आज मैले 50-60 पोइन्टमा नबेच्नुहोस् त भनिरहेको छु नि। अब पनि त्यस्तै 50-60 पोइन्टमा घट्न थाल्यो भने एकचोटि निस्काउँ मात्रै त भनेको छु नि मैले। सबैलाई प्रफिट बुक गर्नुपर्छ, यो चाहिँ हाम्रो धर्म चाहिँ भनेको छु नि मैले, होइन? अस्ति चाहिँ जस्तो अमरेश कुमारले भन्दाखेरि 145ले घट्दाखेरि अर्को दिन ब्याक भइसकेको थियो नि, त्यो कुरा गरेको छु सर। मैले डराउनु दिएको छैन। एउटा हामीले के गर्नुपर्छ भने हामीले प्रफिट बुक गर्न पनि जान्नुपर्छ भन्ने मात्रै कुरा गरेको छु है। अब डराउने नडराउने भन्ने कुरा त हजुरहरूको हातमा छ। कसैले उहाँले भन्नुभयो भने कसैले 3200मा बेच्छु, कसैले 3000मा बेच्छु भन्ने कुरा हुन्छ, कसैले 5-7%मा पनि बेच्ने गर्नुहुन्छ होइन। तर ओपिनियन मैले जे लायो मैले त्यो चाहिँ कुरा राखेँ। डराउनु चाहिँ मैले कसैलाई दिएको छैन। भएको प्रफिट गरौँ भन्ने कुराको मात्रै गरेको।
सर
अब त्यसमा चाहिँ नगर्दा पनि भयो सर।
एकदम सर, एकदम 100मा 100% सहमत सर हजुरलाई। मेरो हजुरले एकदम एकदम तपाईँको कुरा एकदम मन परेछ मलाई। त्यो एक दुईजनाले यसो भने भनेर तपाईँले चित्त नदुखाउनु, तपाईँको कुरा एकदम राइट पनि छ फेरि।
र अर्को कुरा के पनि हो भनेपछि जस्तो एकपटक प्रफिट बुकिङ गरिसकेपछि सधैँको लागि चाहिँ मार्केटबाट निस्किने पनि सक्ने अवस्था हामी छैनौँ, किनकि अहिले जुनसुकै मान्छे जति पनि मान्छेहरू 3000को बिन्दुमा बेच्छु भनेर बसेका थिए, अहिले बेचेका छन्, उनीहरू अब कम्प्लिटली मार्केटलाई फर्गेट गरेर आफ्नो पैसा चाहिँ खातामै राखिराखेर बस्ने पनि होइनन्।
श्री सर, एउटा कुरा श्री सर।
उनीहरूले कहीँ न कहीँ बाइङ अपर्च्युनिटी खोजिराखेकै हुन्छन् होइन। अब हामीले पनि कसैले माथि प्रफिट बुक गर्नुभयो भने हामी पनि त टिएमएसमा चाहिँ खोलेर क्वार्टर लोड गरेर बसिराखेकै छौँ होइन। त्यसले गर्दाखेरिमा अब चाहिँ बरु अलिकति मार्केट घट्छ भनेपछि बिक्री भन्दा पनि बरु बाइङलाई अगाडि बढाउँदा राम्रो हुन्छ कि भन्ने मेरो बुझाइ छ अहिलेसम्म।
मेरो बुझाइ पनि त्यही हो, मार्केटलाई बरु एभरेजिङमा जाने हो। बजार 100% 3200 क्रस गर्ने नै हो। बजार बुलिस हो भने बजार एक दिन फर्किन्छ। 3200बाट 1800मा आउँदा त आजको दिनसम्म आइपुग्छ भन्ने आशामा थियौँ भने आजको दिनमा 200-400 100-200 अङ्क यत्रो प्रफिट आएको ठाउँमा कुरेर त्यसलाई एभरेजिङ गरेर सेन्टिमेन्ट बलियो बनाएर हाम्रो टिममा चाहिँ एक किसिमको ऊर्जा उत्साह थप्नुको सट्टा हामी निराशाजनक कुरा गर्छौँ भने यसले हामीलाई, हामी सबैलाई तपाईँले भनेको जस्तो टाठा बाठा दुई चारजनाले त ल ठिक छ भनेर सिरी सरले भने जसरी दुई दिन भोलि फर्स्ट आवरमा फाल्नु होला। यही सेन्टिमेन्टले हाम्रो ग्रुपमा भए सबैले फाल्यो भने भोलि फाइनेन्सको हालत पनि बजारमा अरू सेक्टरको भन्दा ज्यादा बढी चाहिँ नकारात्मकता आउन सक्छ। यो कुरोमा विचार गरौँ साथी हो।
यो सुधीर श्री सरले भनेको कुरा चाहिँ ठिक हो, तर त्यसरी भन्नुहुन्न कि जसो कुरा मान्छेले सुन्छ नि त्यसले चाहिँ त्यसरी कुरा गर्यो भने यहाँ हामी मुठी भर्छौँ अलिकता जान्ने बुझ्ने र धेरै किताब भएको, अरू सबै कुरा सुनेर आउनेवालाहरू उहाँहरू त्यसै प्यानिक हुन्छ। हामीले भन्ने तरिका मैले पनि बेच्नुहोस् भनेको छु, तपाईँको मेसेज हेर्नु टिएमएस आफ्नो हातमा छ, चित्त बुझेन भने बेच्नुहोस्, अरू सेक्टरमा सर्नुहोस्, अरू फाइनेन्समा किन्नुहोस्। हामी तपाईँको आज लिड गरेर हामीले मोडरेटर पाइरहेछौँ, हामी स्पिकरमा छौँ भने हामीले भन्ने कुरा त्यो हो हजुर। हामी तपाईँ प्यानिक हुँदै हुन्न। म त तपाईँको 1800देखि तपाईँको कुरै नगरौँ, मेरो हिस्ट्री सुनाउने हो भने तपाईँहरू हाँस्नु पनि हुन्छ वा पनि भन्नुहुन्छ। मान्छे कस्तो कस्तो कुरामा प्यानिक हुन्छ, नयाँ लगानी गर्दा कस्तो कुरामा प्यानिक हुन्न भन्ने मलाई सबै छ र मेरो साथीहरू यहाँ भएको धेरैलाई पनि थाहा होला। तर हामीलाई देखेर हामीले किनौँ भन्ने तरिकाले जुन तरिकाले नयाँ लगानी गर्दा आउनुभएको छ, जो आज छिर्नु भएको छ, अस्ति छिर्नु भएको छ, त्यसले त तपाईँ हाम्रो कुरा सुन्नुहुन्छ नि उहाँहरूलाई प्यानिक गर्ने कुरा नगरौँ। हो, तपाईँको प्रफिट बुक गर्नुपर्छ, तपाईँले सही भन्नुभयो, तर हामीले अस्तिसम्म तपाईँले हामीले चाहिँ हाम्रो टार्गेट यति छ यति छ, टार्गेट नपुगे नबेचौँ भने त्यसमा हामी बेकुफ हो त? तपाईँको कुराले त हामी सबै बेकुफ भयौँ नि। हामीले भन्ने तरिका के हो भने तपाईँको हातमा टिएमएस छ, चित्त नबुझाए बेच्नुहोस्, प्रफिट बुक गर्नुहोस्, छ विश्वास छ भने बस्नुहोस्, त्यसरी भन्नु पऱ्यो क्या सर। हामी आज लिडर रूपमा भनौँ न, अब आज हामी पनि अलिकता बोलिरहेका छौँ भने हामीले चाहिँ त्यो शब्दहरूलाई अलिक डिस्करेज गर्ने शब्दलाई पनि मिलाएर बोल्यो भने राम्रो हुन्छ। तपाईँले भनेको तपाईँले बेचिसक्नुभयो, अब चाहिँ बेचे हुन्छ, घटेपछि म फेरि किन्छु भन्ने जस्तो कुरा भयो कि त्यो। जस्तो हाम्रो सुभाष चन्द्रले बोल्यो, अस्ति शिवचन्द्रले बोल्यो नि, त्यो ठगहरूले त्यसरी बोल्नुभयो कि त्यसरी हामीले चाहिँ फाइनेन्स आर्मी भनेपछि हाम्रै आर्मीहरूलाई धोका दिनुहुन्न कि है सर?
एक्ज्याक्टली, अलिकति कायरतापन देखाएर एकजना अब हामीले त लिडरै रूपमा श्री सरलाई मानिरहेको थियौँ, जुन हिसाबले आज पनि मैले एक किता पनि फ्यालिनँ। एनएफएसले लास्टमा एउटा होप दिँदा अझ म त उत्साहित छु, भोलि अरू बजार घटिरहँदा नि हाम्रो फाइनेन्स थामिन्छ कि, अरू 2-3 दिन घट्यो भने पनि हामी यो थामबाट चाहिँ अझ अगाडि पो बढ्छौँ कि भन्ने आशामा हामी छौँ भने अनि यो टाइपको बहसले त यहाँ त दिपेन्द्र सर श्री सर नआउने हो भने त हामी त खालि निराशाजनक कुरा मात्रै अगाडि बढाइरहेछौँ कि हामीले माने मान्छेहरूले यो किसिमको अवस्थामा बोल्दैछ त।
हामी त हेरेसमेन्टमा जान्छौँ त। यो त हाम्रो माइन्डले त यसलाई त लिन सक्दैन त कन्सियसले।
तपाईँको एउटा सिम्पल थ्योरी तपाईँको अघि उहाँको मैले कुरा सुने, म बोलेकै थिएन, अनि मैले चाहिँ पोइन्ट समातेर मात्र म बोल्छु न बोल्दैन आजकल।
अझ दिपेन्द्र सर चाहिँ आउनुहुँदैन।
मैले सिम्पल कुरा उहाँले भनेअनुसार त मैले बेचिसकेँ, मार्केट अझै झर्छ त्यसपछि इन्ट्री गर्ने भने नि। नयाँ जुन 500 600 किता किन्ने उनीहरू के गर्छन्? तपाईँ हामी यहाँ 20-25 जनाले यो बोलेर घटेर किन्नेहरूले यो मार्केट यो फाइनेन्स बढेको होइन। जसले हाम्रो कुरा सुनेर 500 600 200 100 किता बढेर आएछ नि, हामीले साथ दिने अरू सेक्टरको छोडेर उहाँहरूले गर्दा बढेको हो। यो कुरा याद राख्नुहोस्, दिपेन्द्रजीले गर्दा बढेको हो, तर दिपेन्द्रजीलाई साथ दिने उहाँहरू हो। उहाँहरूले गर्दा सानो सानोले छोड्यो भने तपाईँ हामी जति उफ्रौँ केही पुग्नुहुन्न, पछि ढाड भाँच्ने तपाईँको र हाम्रो आफ्नैले हो। त्यही भएर सानो लगानीकर्तालाई डिस्करेज गर्ने काम कहिले पनि गर्नुहुन्न, कहिले पनि। जुन नयाँ लगानीकर्ता छ, जुन सानो लगानीकर्ता छ, डिस्करेज गर्ने काम कहिले गर्नुहुन्न। तपाईँ बेच्नुभयो, जस्ट लिभ it, चुप्प लाएर बस्नुहोस्, पछि इन्ट्री गर्नुहोस्। तपाईँ बेचेपछि
मलाई त होइन सर, मलाई बेच्नुभयो भन्नुहुन्छ, मैले अहिले तपाईँलाई डिबी होल्डिङमा मैले राखिदिन सक्छु मेरो किता के छ भनेर
त्यस्तो आएर मैले भनेको मान्छेको कुरामा बोल्यो, बेचे नबेचेको तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन सर, होइन।
है।
तर कुरा गर्दाखेरि नयाँ लगानीकर्ताहरूले कसरी बुझ्छन् त्यसलाई सेन्टिमेन्ट लिएर कुरा गरिदिउँ सर हामीले।
अनि आज त म चाहिँ
तपाईँ लगायत अरू दुई चारजनाले हामीले आज लिडर हेर्छौँ, आज राम्रो हेर्छौँ, त्यो तरिकाले बोलेको। मैले तपाईँलाई चाहिँ गलत बोलेको होइन, सच्चिनुहोस् भनेको है। हस्, thank you.
आज मैले म खुसी छु। आज मैले किनेको चाहिँ बढेको छ फेरि। मैले मसँग जुन होल्डिङ छ बढेको छ है फेरि। अरू फाइनेन्सहरू नबढे पनि मेरो चाहिँ होल्डिङको फाइनेन्स बढेकै छ।
तपाईँले आफै भन्नुभयो आज मेरो, हामीले त आज फाइनेन्स आर्मी सबैको टार्गेट पुऱ्याउँ भन्ने हाम्रो त तपाईँको त्यो नै थियो नि, त्यो हिसाबले हिँडौँ कि हामी, तपाईँ हामी भनेको त 10-12 जना, मैले तपाईँलाई त्यो रिक्वेस्ट गरेको।
होइन, मैले त अहिलेसम्म कसैलाई हजुर।
सर, एउटा कुरा छ, जस्तै हाम्रो।